मैले प्राप्त गरेँ, ल यो मैले प्राप्त गरेँ, यो तपाईँले राख्नु के अरे इक्सान नेपाली समाज दक्षिण कोरियामा हुनुहुँदो रहेछ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। उहाँहरूले त्यहाँनिर चाहिँ जारी फिल्मको टिकटहरू खरिद गरेर हेरिदिएर साथै त्यो चाहिँ नि एउटा च्यारिटी सो जस्तो गरेर चाहिँ हामीलाई पठाउनु भएको रहेछ सहयोग, अनि व्यक्तिगत पनि पठाउनु भएको रहेछ।
अनि व्यक्तिगत पनि छ।
त्यसको अब लिस्ट त यता प्राप्त भइसक्यो होला। धन्यवाद छ यहाँहरूलाई, हाम्रो सरहरूलाई धन्यवाद छ यो कुरा सहयोग यहाँ हस्तान्तरण गर्नको लागि आइदिनु हो। अब के भन्ने, अब दक्षिण कोरियामा बसे पुगेर श्रमको महत्त्व बुझ्यौँ भन्ने साथीहरू धेरै मैले भेटेको छु लाइनमा, अनलाइनमा। हामीले यता कामै गरेको छैन रहेछौँ, नेपालमा त केही छैन रहेछ भन्ने पनि लाग्यो होइन उहाँहरूलाई, उहाँहरूको भनाइ है, मैले साथी लिएर भने। अब के छ भने उहाँलाई ल अब के छ भने हामीले काम गर्ने कल्चर हो खासमा यो, अरू केही पनि होइन। यो खानेपानीको मात्रै मुद्दा होइन, यो काम गर्ने कल्चर हो है, काम गर्ने कल्चर हो र भयङ्कर काम गर्नुपर्छ भन्ने हो। तपाईँ हामी उठेर जुटेर गर्दाखेरि असम्भव लाग्ने कामहरू पनि सम्भव गर्न सकिन्छ भन्ने कुरा हो। र म उहाँहरू जो जति हाम्रो चाहिँ नि कोरियामा हुनुहुन्छ यो सहयोग उठाएर चाहिँ हामीले पठाउनु हुने सम्पूर्णलाई सुस्वास्थ्य, दीर्घायु र सुरक्षित तपाईँको चाहिँ नि कार्यकाल त्यहाँ के गर्दै हुनुहुन्छ, सुरक्षित कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उद्देश्य प्राप्त होस्, तपाईँहरूको परिवार जनहरूको पनि सुस्वास्थ्य सफलताको कामना गर्दछु। हामीले गर्दै गरेको यो पुण्य कर्ममा तपाईँले पनि एउटा ढुङ्गा थपिदिनु भयो, एउटा पाइप किनिदिनु भयो, एउटा सहयोग सानो गरिदिनु भयो। सहयोग भन्ने ठुलो पहाड जत्रो हुनुपर्छ भन्ने छैन होइन। हामीले एउटा सत्य के बुझ्नुपर्छ भने हामी ठुलो पहाड देख्छौँ, तर त्यो पहाड पनि मसिनो मसिनो कणहरू मिलेर बनेको हुन्छ। त्यसरी नै हाम्रो चाहिँ नि यो चाहिँ नि काममा पनि एकजनाको मात्रै सहयोग छैन यहाँ है, यहाँ हजारौँ मान्छेको सहयोग छ, लाखौँ श्रमदाताको बलको सहयोग छ, हजारौँ तपाईँको चाहिँ नि सहयोगी साथीहरूको धनको सहयोग छ, लाखौँ करोडौँ समर्थक र शुभचिन्तकहरूको नैतिक समर्थनको सहयोग छ। र यो भएको कारणले यत्रो धेरै हामीले काम गर्न सकेका छौँ। सरहरूलाई म धन्यवाद दिन चाहन्छु, सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाता, मिडियाकर्मी, हाम्रा चाहिँ नि साथीहरू सबैको यो चाहिँ नि सहयोगको परिणाम हो। यो एकमुष्ट रिजल्ट हो, यो एकजनाले मात्रै दुईजनाले मात्रै गरेको चिज होइन यो है, हामी सबैजना छौँ। र त्यहाँ बेल्चा पनि आएको छ। यो बेल्चा कहाँबाट आयो? यता यो बेल्चा ल्याइदिने को हुनुहुन्छ हौ? यो कहाँबाट आएको? यो कहाँबाट आयो? यो कहाँबाट आएको? ओ ए दाता आउँदै हुनुहुन्छ? ए ठिक छ, म त्यसपछि धन्यवाद दिउँला। अनि के हुँदैछ यता हाम्रो
पाइप जोडाइ हुँदैछ सर माथि अब 4।
कति धेरै बेल्चा।
अब जे होस् उता बाहुने भिर चाबाचार, त्यहाँदेखि हाम्रो पर उतापट्टिबाट सिन्दुरपुर 4, अब दुई दिनभित्रमा लगभग सकिन्छ।
कामदार परेको, कामदार
दर्शकवृन्द, यहाँ चाहिँ 50वटा जति रहेछ लगभग बेल्चा पनि आज बिहानै यसरी यो सहयोग उपहार स्वरूप हर्क साम्पाङज्यूको अभियानलाई ल्याइदिनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ समथिङ 50वटाको हाराहारी रहेछ। मैले गन्न त गनेको छैन, तैपनि यति धेरै आएको छ यता बिहानै।
दुईवटा वडा एकै ठाउँ हाम्रो चाहिँ यो हाम्रो जाति संस्था छ, त्यही कारणले हामी चाहिँ 8 र 10 वडा चाहिँ जाउँ न त भनेर आएको।
2023 मे 7 मा हर्क साम्पाङ सहयोगार्थ यस समाजले प्रदर्शन गरेको जारी फिल्मको टिकट बिक्री र व्यक्तिगत सहयोगबाट सङ्कलित सहयोग रकम यस समाजका सदस्य श्री शक्ति राई र धरानका समाजसेवी श्री मनोज राई नामदुङ मार्फत पठाइएको जानकारी गराउँदछौँ। तपाईँहरूको यस महान कार्यमा सहयोग गर्न पाउँदा हामीले सौभाग्य महसुस गरेका छौँ। जारी फिल्मबाट उठेको चाहिँ 21,66,700, यो चाहिँ कोरियन वान रहेछ है।
अनि त्यसमा व्यक्तिगत सहयोग चाहिँ दिपेन्द्र राई भोजपुर 25,000, सुनिल लिम्बू 25,000, लोकेन्द्र कादाङवा तेह्रथुम 10,000, मोहन नाछिरिङ 10,000, नर्बु लामा 21,000, नीति राई धरान सुनसरी 30,000, विवेक गुरुङ मनाङ 10,000, नुमल राणा मगर स्याङ्जा 10,000, युवराज माखिम लिम्बू दमक झापा 27,000, कञ्चनजङ्घा रेस्टुरेन्ट दक्षिण कोरिया 30,000, राजु न्युपाने 10,000 नवलपुर हुनुहुँदो रहेछ, झमबहादुर गाहा नवलपरासी 10,000, प्रकाश शर्मा चितवन 10,000, मिराराज गुरुङ पोखरा कास्की 50,000, विशाल साई पोखरा कास्की 13,000, आशिष चौहान धनगढी कैलाली 20,000, मनोज साम्पाङ राई ताप्लेजुङ 10,000, राज बास्तोला विराटनगर मोरङ 25,000, सन्तोषी राई खोटाङ 25,000, प्रकाश राई धरान 8 सुनसरी 50,000, सन्दीप तुम्रुक धरान 15 सुनसरी 50,000, सञ्जवीर कामावाङ मोरङ 10,000, गुन्सन नेपाली समाज दक्षिण कोरिया 50,000, शङ्कर गुरुङ नवलपुर 50,000, 21,111, अर्जुन सापकोटा म्याग्दी 10,000, निरज चौधरी दाङ 20,000, दधिराम भट्टराई गुल्मी 25,000, पदम राई धनकुटा 50,000, जम्मा दुईटा गरेर 28,03,811 रुपियाँ, जसमा यो नेपाली यो चाहिँ वान हो, नेपालीमा यसलाई रेमिटेन्स रेट गरेर चाहिँ 2,73,331 रुपियाँ चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। र हामीले यो चाहिँ मेयर हर्क साम्पाङ यो कोका खाने अभियानलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। ल, धन्यवाद।
म पहिले भूमिका नबाँधिकन डाइरेक्ट आज पैसा दिनेहरू, सहयोग गर्नेहरूको म नाम वाचन गर्दैछु। यस सहयोगी दाताहरू अहिले आउनु भएको छ। उहाँ हुनुहुन्छ गङ्गामाया लिम्बू धरान 10, खानेपानीको लागि 25,500 हामीलाई सहयोग गरेर उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गङ्गामाया दिदी यता आइदिनुहोस् न, तपाईँको यताबाट यता उहाँलाई दिनु। ल, धेरै धेरै धन्यवाद। यसै गरी तपाईँको किशोर हाङ थेबे, श्रीमती मनमाया लिम्बू धरान 19, छोरी माङ्सी लिम्बू हाल हङकङ, सहयोग 1,01,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ नै यसै गरी बोपो आर्मी 21-14-96-97, उहाँ स्वर्गीय भइसक्नु भएको छ। श्रीपाल सिंह सिकतुम्फा, श्रीपाल सिकतुम्फा होइन, टुम्खा,
सेप्तुङखा, सेप्तुङखा,
सिकतुम्खा, टुम्खा ए सिकटुङखा र स्वर्गीय आमा भुवनश्वरी कोयुङ राई र कोयु राईको स्मृतिमा छोरी सिप्तुङखा राई, रिता सिप्तुङखा राईबाट चाहिँ र नाति मितु हाङ सिंह टुम्खा राईबाट धरान 18बाट 50,151 रुपियाँ उहाँले सहयोग गरेर हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी इक्सान नेपाली समाज दक्षिण कोरियाबाट 2,73,331 रुपियाँ उहाँहरूले प्रदान अघि गरिसक्नु भएको छ अनि मिडियामा पनि अलिकति बोलिसक्नु भएको छ। सीता देवी राई बेलबारी धरान 10, उहाँले 2000 दिएर हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद। यो सहयोग हामीलाई होइन, कोका कोलालाई हो। सर्वप्रथम बुझिदिनुहोस्, यो पानी खाने पानीको लागि हो, मलाई होइन, हर्क साम्पाङलाई होइन, यो सम्पूर्ण धरानवासीको लागि हो। देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू मलाई थाहा छ दुःख गर्दै हुनुहुन्छ। यस्तै दुःख धरानमा नेपालमा गर्छु भन्दाखेरि यहाँको सरकारले, यहाँको देशको नेताहरूले तपाईँहरूलाई काम गर्ने वातावरण नदेखाएर बाहिर पठाएको हो। यस्तो गर्नु हुन्न। अब हामीले आफ्नै देशमा विकास गर्नुपर्छ भनेर हामी धरानबाट जागेका छौँ। सम्पूर्ण देशभित्रका हाम्रा जुनै पनि क्षेत्र 1 नम्बर 7 नम्बर प्रान्तहरू, सबै क्षेत्रहरू, सबैमा तपाईहरुले यसरी नै जनता उठेर काम गर्नुहोस्। राजनीति फोहोरी कुरा नगर्नुहोस्, फोहोरीबाट अब हटौँ, सफातिर लागौँ। सफा लाग्यो भनेदेखि सधैँ देश उकालो लाग्छ, फोहोरीमा भयो भनेदेखि देश डुब्दैछ। अहिले तपाईँको देख्नु भएको छ श्रीलङ्का जस्तो भइरहेको छ यो देश। त्यसले गर्दाखेरि तपाईँहरू उठ्नुहोस्, गर्नुहोस्, गर्नुपर्छ, बाँधिनुपर्छ। हामी जस्तो मान्छेले सफलता गर्यौँ भने यो देश सफल हुनेछ। र जहिले पनि जे कुरो पनि चुस्त दुस्त राख्नुपर्छ, हिसाब किताबहरू ठिक गर्नुपर्छ, देशको लागि योगदान दिनुपर्छ, देशको लागि समर्पित हुनुपर्छ। यही देशमा मर्नुपर्छ, यही देशमा जिउनुपर्छ। बाहिर भनेको एकछिनको लागि काम गर्ने हो, तर आफ्नै देश भनेको आफ्नै देश हुन्छ। आफ्नो देशमा जेले पनि चिन्छ, खोला ढुङ्गा माटो झार पतिङहरूले चिन्छ। हिजो हाम्रो पितृहरू पनि यहीँ थिए, चिनिए र आज यो नेपाललाई पनि नेपाल भन्ने शब्द रह्यो। यो नेपाल भनेर खोज्दै गयो भने के हुन्छ, तर पनि नेपाल एउटा चिनिएको देश हो, हिमालले चुचुराले चिनेको देश हो, वीरताले चिनेको देश हो भन्दै म दुई शब्द यहीँ बोलेर अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
दर्शकवृन्द, सदा चाहिँ आज पनि बिहानै यसरी श्रमदाताज्यू र सहयोगी दाताज्यूहरूको चाहिँ यस्तो भिड छ यहाँ। यो चाहिँ धरान 18 को गेट नजिकै अर्ग्यानिक ट्रस्ट ग्रिन टीमा चाहिँ यसरी भेला भइँदैछ।